मेरोमा चाहिँ ब्याट्री डाउन भयो है, एकछिन ब्याट्री लगाएको मैले चार्ज लगाइरहेको छु। सबैजनाले चाहिँ यो आइडीलाई फलो गरिदिनुहोस् ल। इनबक्स हेर्छु न, ए हो ल सरी ल ह्याप्पिनेस। सबैजना फलो गरिदिनुहोस् ल, हामी 66 जना छौँ, फलो गरिदिनुहोस् ल। मेरो आइडी चाहिँ, मेरो चाहिँ के अरे अब एकछिनमा 10:30 आउँछु भनेर चाहिँ मैले चाहिँ एन्ड गरेको, अब बिजनेस आइडीबाट नै आउँछु भनेर चाहिँ मैले चाहिँ मेरो आइडी चाहिँ एन्ड गरेको ल। हजुरहरू सबैजनालाई फेरि पनि धेरै धेरै माया। अब यो डबल आइडीमा बोल्दाखेरि होला सायद बाँडिनु भयो क्या हाम्रो के अरे सबैजना, त्यही भएर ल। Hello hello, good morning sis, good morning Nilu sis, के छ? धेरै धेरै माया प्यारी सिस। कुन ठाउँमा पर्छ? हाम्रो चाहिँ टिकाथली है, टिकाथली ठ्याक्कै गणेश मन्दिर नजिकै हो है। ह्याप्पिनेस आफू रेस्ट गर नानी, अहिले केही हुँदैन है, रेस्ट गर छोरी, आफ्नो केयर गर ल। सबैजनालाई चाहिँ धेरै धेरै माया है। अब मैले इनबक्स पाएँ, केयर गर ल। नम्बर दिनु न, यसैमा छ नम्बर, हेर्छ त हाम्रो बायोमा छ नम्बर, मेन्सन गर त नानी नम्बर चाहिँ छोरी यहीँ छौ भने हाम्रो बायोमै छ है नम्बर, हेर्नुहोस् त टिकटकको बायोमा यही आइडीमा बिजनेस आइडीमा चाहिँ। तिमी रेस्ट गर नि त नानी, फेरि टेन्सनमा छौ, टेन्सन भन्दा पनि जे होस् आफ्नो केयर गर है। आज चाहिँ म दिनभरि नै हुन्छु यता चाहिँ, त्यही भएर चाहिँ हजुरहरूलाई सम्पूर्णलाई फेरि पनि माया है। मैले चाहिँ मेरो आइडी चाहिँ एकछिन उसमा राखेँ, अब सबैजनालाई यता बोलाएको मैले चाहिँ ठिकै छ, के छैन, जतिजना आउनु भएको छ सबैजनाले माया गरिदिनुहोस्, हाम्रो भिडियो हेरिदिनुहोस् है। हाम्रो फर्स्ट सेकेन्ड थर्ड भिडियो आइडीको चाहिँ फर्स्ट सेकेन्ड थर्ड भिडियो हेरिदिनुहोस्। हामी साँझ चाहिँ 8:30 बजीदेखि 9 बजेको बिचमा चाहिँ गेस्टमा हामी हाम्रै आइडीमा गेस्टमा हुनेछौँ। अनि बिहान चाहिँ एकचोटि चाहिँ यो आइडीबाट चाहिँ हाम्रो टिकटक फ्यामिलीलाई चाहिँ बोलाउनलाई चाहिँ एकचोटि जोइन हुनेछौँ। अनि यतिखेर चाहिँ अब आधी घन्टा जति चाहिँ यो आइडीमा गेस्टमा नभएर सिङ्गल यो बिजनेस आइडीबाट बस्नेछौँ। 10:30 बजेपछि चाहिँ हजुरहरूसँग अब हामी चाहिँ ठ्याक्कै मेरै आइडीबाट अनि हजुरहरूसँग सबैजनासँग बस्नेछौँ है। सबैजना फलो पनि गरिदिनुहोस् ल, म फलो ब्याक पनि गर्छु हाम्रो आइडीबाट चाहिँ। नम्बर मेन्सन गर्नुभएको छ बहिनीले, हेरिदिनुहोस् ल नम्बर चाहिँ, नम्बर माग्नु भएकोले चाहिँ नम्बर मेन्सन गर्नुभएको छ बहिनीले, ह्याप्पिनेस बहिनीले मेन्सन गरिदिनुहोस् ल, हेरिदिनुहोस् ल। अहिले आउन मिल्छ नि, म अहिले चाहिँ बुटिकमै छु नि, आउनुहोस् न, नजिकै हो हजुर चाहिँ, मिल्छ नि। हामी चाहिँ बुटिकमै छौँ आज, हामी दुइटैजना बुटिकमै छौँ, कहिले अब एकजना मात्रै हुन्छौँ, कहिले चाहिँ दुइटैजना छौँ। अब किनकि अहिले त हाम्रो सिजन हो नि त, त्यही भएर मैले अहिले हाम्रो अरू काम छोडेर भए पनि बुटिकलाई नै प्रायोरिटी दिएको हुनाले म बुटिकमै छु ल, आइसो ल। ब्लाउज देखाउनु न, ब्लाउजहरू सबै छ हजुरहरूले बनाए डिजाइन अनुसारको सबै छ। आज चाहिँ म यो ब्लाउजको पनि भिडियो बनाउने छु ल, यसमा चाहिँ रेड लगाउँदाखेरि कस्तो देखिन्छ भनेर चाहिँ। हो नजिकै छु, आइसो नि त, आइसो, केही हुँदैन, म चाहिँ नजिकै यहीँ छु। हजुर नजिकै हो भने त आइसो न त, म यतै छु 12 बजेसम्म चाहिँ। यतै होइसिन्छ, कस्टमरसँग होइसिन्छ, हाम्रो आफ्नो पार्ट छ नि त।
कहिले उहाँले कस्टमरसँग डिलिङ, कहिले म, अनि त्यही भएर म चाहिँ एकछिन लाइभ बसेको। सबैजनाले चाहिँ आइडी फलो गरिदिनुहोस् न है सबैजनाले है। अनि फर्स्ट सेकेन्ड थर्ड भिडियो हेरिदिनुहोस् ल। त्यही भएर मैले मेरो लाइभ एन्ड गरेको। थ्री पिस लिन छ पिपी भन्नु न। थ्री पिसको लागि हामीलाई चाहिँ थ्री पिसको लागि त्यति नै हो, 1650 नै हो यसको चाहिँ। यदि भ्याली बाहिर हो भने चाहिँ 50 रुपियाँ डेलिभरी चार्ज चाहिँ कम छ है, 50 रुपियाँ डिस्काउन्ट हुन्छ। भ्याली बाहिरको लागि चाहिँ 1600 हुन्छ, किनकि भ्याली बाहिरको मान्छेलाई चाहिँ डेलिभरी चार्ज धेरै लाग्ने हुनाले चाहिँ 50 रुपियाँ कम गरिन्छ। यहाँ चाहिँ 1650 हो। हजुर चाहिँ कताबाट हो भन्छ त? अनि यसको सेटमा चाहिँ 3200 पर्यो है। यो साडीसँग साडी यस्तो म्याचिङ गर्छ, यसको सेट पनि छ है। यो चाहिँ सबै गरेर 3200मा है, साडी र ब्लाउज गरेर बुटोल हो। ए हजुरलाई चाहिँ 50 रुपियाँ एक पिसमा चाहिँ 50 रुपियाँ डिस्काउन्टको दरले आउँछ है। अनि साडी पनि राम्रो छ यो चाहिँ। म अहिले हजुरहरूलाई भिडियो बनाएर पनि राख्नेछु, खतरा राम्रो छ यो चाहिँ। अब धेरै महँगो लाउनुभन्दा ठिकै यो रेट यसमा चाहिँ, यो चाहिँ मलाई मन परेको सबैभन्दा। हजुर भएको बेला आउने, हजुरलाई भेट्ने, अनि साडी पनि चाहिएछ। ल ल आइहाल्नुहोस् ल। म 12 बजेसम्म चाहिँ छु। अनि फेरि एउटा मिटिङ एटेन्ड गर्नु छ, कामको मिटिङ हो मेरो चाहिँ, पर्सनल कामको। अनि फेरि गइसकेपछि अब आउनु त आइएला, त्यही भएर। नानुको लागि के छ होला? नानुको लागि पनि सबै कुराहरू छ नि। नानुहरूको लागि, छोरीहरूको लागि त हामीसँग झन् राम्रो राम्रो ड्रेसहरू छ नि, हेर्छु त है, म देखाउँछु हजुरहरूलाई। बच्चाहरूको लागि त कति वर्षको भन्छ त, कति धेरै डिजाइनहरू छ। आइसक्यो ल, अहिले नै म पछि सायद जान सक्छु, आइहाल्छु त 10 बजेभित्र, 10 बजीदेखि 11 बजेको बिचमा आइसक्यो न। नानीहरूको लागि कस्तो राम्रो राम्रो ड्रेसहरू छ। कति वर्षको भन्छ त? 9 इयर्स। यस जुनसुकै ड्रेस पनि बनाउनु मिल्छ, यस्तो ड्रेस पनि बनाउनु पायो होइन रेडमा। हेर्छु है, म हजुरहरूलाई देखाउँछु। यस्तो ड्रेस पनि बनाउनु पायो रेडमा, अनि येल्लोमा चाहिँ यो मिलाएर चाहिँ यो पनि बनाउनु पायो है। सबै ड्रेसहरू बनाउन मिल्छ हजुरहरूलाई। रेडिमेड चाहियो कि अनि बनाएको ड्रेस चाहियो कि अनि अर्डर अनुसारको चाहियो, सबै बनाउन मिल्छ नि। छ नि। चिया ल्याइदिनु भयो मलाई? ल्याउँदाखेरि चाहिँ ऊ यस्तो कपमा ल्याइदिनु ल, अनि सफा गरेर अनि छुट्टै बनाइदिनु न कप है।
कुन यस्तो सेतो?
अँ यस्तो सिसाकोमा नल्याइदिनु ल। अब ए म भन्छु ओके ओके, सबै कुरा पाउँछ। अनि हजुर बुटोलको भने चाहिँ अनि नानीहरूको लागि चाहिँ मेजरमेन्ट पठाइस्यो होइन। अनि हजुरहरूको मदर डटर त्यो सेटै पाउँछ के, फ्यामिली सेट जस्तो बनाएर पनि पठाउन मिल्छ। अनि यही नम्बर यसमा चाहिँ यो बायोमा चाहिँ यो टिकटक आइडीमा चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर छ ल। हजुर नानु हो नि, म नानु नै हो। कहाँबाट?